3819 किलोमिटर छ। हामी इटहरीबाट पश्चिम लाग्यौँ। अब पश्चिम अब इनरुवा हुँदै पोखरासम्म पुग्छौँ। यो बस्ने स्ट्रिटमा ड्राइभिङ साथ दिँदै हुनुहुन्छ मित्र प्रबल बस्नेत, एकदम अनुभवी ड्राइभर हुनुहुन्छ उहाँ।
रहेछ।
खाइ खेलिसकेको हुनुहुन्छ उहाँ, विराटनगरवासी हुनुभयो। यो चाहिँ केही होइन भने भन्दै बिस्तारै चलाउने हो। गाडी घोडा नेभर एफेक्ट म्याजिक अनुभव।
एकदम अनुभवी भन्दा पनि अनुशासित चाहिँ चलाउने हो होइन।
ए ल, अनुशासित चालक हुनुहुन्छ, गाडी घोडा धेरै अनुशासित चलाउनुहुन्छ। अनुभवी होइन, अनुशासित।
अनुभव बढी अनुभवले खासै केही फरक पर्दैन होइन।
नयाँ नयाँ कुरा है, अनुभवले केही गर्दैन, अनुशासित चाहिन्छ भन्ने कुरा गर्नुभयो।
अनुभवले पनि हुन्छ हो कि, तर अब अनुभव मात्रै भएर अनुशासन पनि चाहियो नि त।
अनुभव प्लस अनुशासन दुइटै चाहियो नि त। पहिला त महेन्द्र राजमार्ग धेरै ठुलो मार्ग हो, राजमार्ग हो, तर बढ्दो जनसङ्ख्या अनुसार यो बाटो अत्यधिक साँघुरो जस्तो भयो है। ल हेर्नु, सबै थोक यहीँबाट हिँड्नु। काठमाडौँ 515 किलोमिटर, हेटौँडा 300 किलोमिटर।
त्यो अलिक नपुग्यो होला, त्यो अलिक नपुग्यो होला है।
होइन? अर्नाको संरक्षण गरौँ भन्ने छ। राइट ह्यान्ड साइड लाग्यो भने चाहिँ हामी कोशी टप्पु आरक्षण केन्द्र भन्ने छ। यस्तो छ है। महेन्द्र राजमार्ग हाइवे छिर्ने गेट छ। एकछिन बसौँ, कहिले के करिब 10:30 बजे आइपुगेन होइन, तर
बिस्तारो हाल्नुहुन्छ
45 मिनट जति लाग्यो ड्राइभिङ हामीलाई। आजको विशेष योभन्दा अगाडि जमुवा चोक थियो, जमुवा चोकबाट यो नहर चोक आएपछि ए पश्चिम, यता पश्चिम चाहिँ शिरचोक हो, त्यसपछि कटान आयो।
पश्चिम शिरचोक। कटान। कटान।
यता चाहिँ कुसा क्षेत्र, कुसा क्षेत्र पऱ्यो।
यो सबै हो कुसा।
केही छिनको ब्रेकपछि हामी लाग्यौँ कोशी टप्पु गेटबाट छिरिया छौँ हामी।
एकछिनको रेस्टले फेरि नयाँ एनर्जी दिएको छ भने।
ओपन फिल्ड रहेछ। हामी आज अर्ना हेर्न हिँड्यो। घरपालुवा भैँसीहरूसँग चाहिँ वर्णशङ्कर हुनु पनि अहिलेको प्रब्लम हो अरे क्या। होइन, यतै हो, सोह्र सोह्र
तिमीले देख्ने मान्छेले देखाउँदै छैन।
यतै देखायो। ए यहाँ ए कहिले दायाँ कहिले बायाँ कहिले दायाँ कहिले बायाँ जानु पर्दो रहेछ।
उता त बाटै छैन अनि। देखाउँदै नि यस्तो भनौँ
को यहाँ एउटा ऊ छ, म्युजियम छ, यहाँ बस्नुपर्छ।
ल।
करिब 10 मिनट।
पार्किङ चाहिँ हेर्नु पऱ्यो नि फेरि।
पार्किङ कता हो, पार्किङ कता हो भनेर खोजेँ।
पार्किङ कता? पार्किङ कता?
एकछिन यतै जैविक विविधता जाने बाटो चाहिँ यता हो क्या र। यस्तो बढिया कोशी टप्पु बनाएको त कार्यालय पो रहेछ त है यो त। सरकारी कार्यालय पो रहेछ त। खास अफिस चाहिँ पो हो क्या र है, अफिस चाहिँ हो। ल welcome to Koshi Tappu wildlife reserve भनेको रहेछ। कहाँ टिकट काउन्टर?
टिकट काट्नु पऱ्यो होला नि, यता लेखेको
टिकट छैन। यस्तो चट्ट बनाएर रहेछ है। यहाँ के के पाइन्छ भन्दा घाँसे मैदान र हामी भनेर भएको छ। मगर गोरुको बारेमा छ, पढ्न सक्नुहुन्छ। अजिङ्गर, पाइथन, विशेष चाहिँ वाइल्ड वाटर बफेलो, यसलाई अर्ना भनिन्छ।
अर्ना संरक्षण केन्द्रमा जान आँट्दैछौँ। एकैछिनमा हामी अर्नाको म्युजियम पनि भिजिट गर्नेछौँ। ठुलो खरमजुर पान्छ, ठुलो खरमजुर, त्यसपछि लगुना पनि पाइने रहेछ। एकैछिन सरादर क्षेत्र लेखेको छ, कोसी घाँसे मैदानमा पाइने भनेर लेखेको रहेछ। यो जुन स्थापना के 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 रहेछ, बसलाई एकदम क्या शीतल रहेछ नि। फेरि फर्स्ट टाइम आएको छ। त्यो घुम्न चाहिँ कताबाट कति धेरै लाग्दैन लाग्छ भन्ने सुने हो। सर्टकट 2-4 घन्टामा सक्ने गरी चाहिँ कसरी घुम्न सक्छौँ हामी?
मात्र घुम्नु हुने कि के यसो वाच पनि?
अब घुम्ने अलिअलि हेरेसरी अलिअलि घुम हेर्ने, अब अर्ना हेर्नु परिहाल्यो, हात्ती हेरिहाल्यो होला।
ए हजुर हजुर, अब आएपछि अब त्यत्तिकै त यताउति घुमेर त हुँदैन होइन, हजुरलाई केही अब कोसिस आएपछि त हेरेकै बेस होइन।
हजुर
सबैभन्दा पहिला हजुर चाहिँ अर्ना पोइन्ट पुग्नुहोस्, लगभग लगभग 2.5 किलोमिटर छ होइन यहाँदेखि।
हजुर, बाइक जान्छ कि खुट्टाले?
जान्छ, बाइक जान्छ। अब खुट्टाले त कहाँ भ्याउन सक्नुहुन्छ, धेरै हो नि त। अब क्याप्चर गरेको तपाईँको 3वटा जिल्लामा,
ए तिनवटा हो है?
अनि सप्तरी, सुनसरी अनि उदयपुर।
ए तिनवटा जिल्लामा फैलिएको छ। पहिला हामी अर्ना वाइल्ड लाइफमा जानु पऱ्यो।
यहीँ जानु, यहीँ छ नजिकै, 2.5 किलोमिटर हो।
हजुर,
तपाईँ बाइकमा जानु, अर्ना
अर्ना पोइन्ट। अर्ना पोइन्ट।
अर्ना पोइन्ट।
पोइन्ट गएर त्यहाँ चाहिँ यस अर्ना चाहिँ देखिन्छ।
हजुर हजुर हजुर
मोबाइल पनि बोक्नु भएको छ, भिडियो पनि गर्नु होला। त्यसपछि यो तपाईँको त्योभन्दा अलिक ओहोरै छ गोही पोइन्ट। हजुर, गोही हेर्नलाई यो तपाईँको अलिक कहिलेकाहीँ त खोलाको छिट्टै त खायो छ कि पोखरी सानो, कहिलेकाहीँ त्यस्तै छेउछाउतिर हुन्छ, घाम ताप्दै गरेको यताउति देखिन्छ।
हजुर,
कहिलेकाहीँ त खोज्दा पनि भेट्दैन हतपत होइन, त्यही पनि जे होस् गोहीको एरियै छ त्यो।
बिहान बेलुका मात्रै निस्किन्छ भन्ने सुने हो।
यदि तपाईँले होइन अब हेरेरै जान्छु भन्ने उ गर्नु हो भने तपाईँले भित्र गएर हेर्न सक्नुहुन्छ होइन, नजिकै जानु मिल्छ।
ए भित्र पस्नु नजिकै जान मिल्छ।
हुन त हाम्रो नियमअनुसार यो तपाईँको मोज छ नि, मोज भनेको त्यो पोइन्टहरू छ नि जानु भित्र होइन, त्यो बाहेक अन्त यता जाने छैन तल जङ्गलमा।
हजुर हजुर हजुर
किन भन्दाखेरि अब अहिले के अरे हात्ती, जङ्गली हात्ती निस्केको, त्यो भएर हजुर चाहिँ दुईवटा गुफा पुग्नु त्यति मलाई भन्नुहुन्छ।
हजुर
यो फेमस भनेको तपाईँको अर्नाकै लागि हो होइन।
हजुर
अब हेर्न अर्ना देखिसकेपछि ल कोसीटेपु आइसक्यो, आइसकेको अब ल जस अलिक पुरा भयो होइन भने अलिअलि त हुन्छ होइन। हुन त अब जङ्गल क्षेत्र हो यो, तपाईँको सधैँ सेफ, यो भित्र अनेक थरीको अब के अरे चराचुरुङ्गी जीवजन्तु होइन, पुरै उ गर्नलाई त निकै बस्नुपर्छ होला।
क्याम्पिङ नै गर्नु पऱ्यो है।
हजुर हजुर, हामी भर्खरै तपाईँको लगभग 1-1.5 महिना जति होला होइन।
हजुर
खरबुज यो गन्ना छ होइन, अनि लगभग लगभग 6 दिन लगाएर होइन, त्यो पनि जङ्गलमा पुरै घुम्दा पनि लगभग पुरै उ गर्न सकिएन, हेर्न सकिएन, त्यही पनि धेरै थोक भेट्यौँ हामी होइन।
हजुर हजुर हजुर
त्यही भएर हजुर भन्नुभयो अब तपाईँको 4 घन्टामै कति घुम्न सकिन्छ। अब बोल्न त हजुर अब मात्र घुम्नुको लागि मात्र त नबोल्नु होला होइन, यसो केही हेरेर पनि आउँ भन्ने थियो होला होइन, तर ठिकै छ हजुर होइन, जानुहोस् न।
होइन, हजुर,
अब यो ठाउँमा आइपुग्नु भएको छ, राम्रो गरेको। यो अहिले यहाँ छ म्युजियम, म्युजियम पुग्नुहोस्, म्युजियममा के कस्तो छ त्यो पनि हेर्नुहोस्। त्यसपछि यो तपाईँको हात्तीहरूले चाहिँ फिल्डमै हुन्छ, जङ्गली हात्ती र पालुवा हात्ती दुइटै छ जङ्गलमा।
जङ्गलीबाट त डराउनु पऱ्यो नि त होइन?
अब पऱ्यो नि हजुर, अलिक टाढेबाट भिडियो लिँदा पनि अलिक टाढेबाट लिनु, जिस्काउने यताउति गर्ने होइन नगर्नु होला होइन।
के घरपालुवा कसरी छुट्याउनु? घरपालुवा मान्छे हुन्छ?
घर तल मान्छे हुन्छ, त्यो त छेउछाउमा हुन्छ अथवा जहाँ भए पनि होइन।
ए ल ए
तपाईँले यसो अब आउँछ नि मान्छेहरू आशीर्वाद लिन हात्तीको होइन, यताउति बोलाउँदाखेरि आइहाल्छ मान्छे, अब त्यो चराउने हुन्छ नि हात्ती, त्यो मान्छे।
ल त्यसो भए धन्यवाद जानकारीको लागि। हामी एकछिन यसो म्युजियम हेरौँ न। कार्यालयको फेदमा झन्डासहित रहेछ यो स्थापना र बोर्ड चाहिँ यहाँनिर। अब हामी चाहिँ विशेष गरेर यही हेर्न आएको, यो घेराभित्र पस्न मनाइ छ, प्रवेश गर्न मनाइ भन्ने छ। अर्नालाई अघि नै बुझिहाल्नुभयो, अर्ना सामान्य भैँसी होइन, जल भैँसी रहेछ होइन त,
जङ्गली भैँसी।
जङ्गली पनि होइन, जल भैँसी पो रहेछ, सिमसारामा बस्ने भैँसी रहेछ। मलाई त आहा मनपर्छ भैँसीले, ठुलो छ। के के पाइन्छ भनेर चाहिँ हेरौँ है।
पाइने कछुवाहरू, कछुवाको प्रकारहरू अरे त्यो चाहिँ।
कछुवाहरू, कछुवाको प्रकार यति पाइन्थ्यो अरे त्यो खोला। यसको एरिया चाहिँ हो जम्मा यसको एरिया 175 वर्ग किलोमिटर है। यो कुरा चाहिँ यहाँ डिटेलमा यहाँ देखेको रहेछ। कतै कतै ठाउँ हाम्रो लोकसेवा बुकमा पनि 173 पनि लेखेको पाइन्छ।
तिनवटा जिल्ला।
नेपाल परिचय, नेपालको आधिकारिक सूचना विभागले निकाल्ने नेपाल परिचयमा चाहिँ 175 वर्ग किलोमिटर नै पाइन्छ है। मलाहा बिरालो संरक्षण बिरुवा पनि, बिरालो पनि पाइँदो रहेछ। फ्ल्यागन बेगन फ्लोरिकन पनि पाइँदो रहेछ। डिडिनो नजिने नबुझेको नचिनेको चराहरूको नाम आएर मलाई पढ्न साह्रो पर्यो। अलि थोर थोरै पढेको मान्छेलाई त चराको नाम पढ्न पनि गाह्रो हुँदो रहेछ। के पढ्नु छ सर यो
कुन चाहिँ कहाँदेखि भन्नु त?
माथि माथि हरियो
बङ्गालको हरिकन,
बेङ्गल फ्लोरिकन हो। ल वैज्ञानिक नाम त रहेछ, वैज्ञानिक नाम त झन्
बङ्गालोस्पिस बेङ्गाले, साइन्टिफिक
यो त झन् कुरै भएन हामीले पढ्ने। साइन्टिफिक नेम चाहिँ नपढौँ हामी विज्ञानको।
Bengal
ल हामी अखेटो प्रहार प्रदर्शनी कक्ष, यसलाई ट्रफी एक्जिबिसन सेन्टर पनि भन्दछ। हामी ट्रफी एक्जिबिसन सेन्टरभित्र छिर्यौँ।
exhibition centre. अर्नाहरूको रहेछ नि, हेर्नु त।
यहाँ अर्नाको टाउको रहेछ, रियल होला। भित्रको त देखिँदैन, विशेष गरेर हेर्नुपर्ने चाहिँ यति रहेछ है। यहाँ के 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 रहेछ अब यो नजानेको बाटो नसोधौँ। यो सायद जराएको सिङ होला, रियल होला। निलगाईको खप्पर सजाएर राखिएको रहेछ। त्यहाँबाट भित्र प्रवेश गरिसकेपछि अर्को सुरु भयो। यहाँ रहेछ मर्याबाघ, के हो यो? जगतगिरी चितुवा रहेछ है। यहाँ रहेछ चितुवा, कमन लेपर्ड रहेछ, ठुलो हुँदो रहेछ यो पनि। यो मरेर सुकेर मात्रै। यो के हात्तीकै हो? यो हात्तीको के हो? अखेटो हो, हात्तीको टाउको
स्कल,
स्कल। ए मैले पुरै गर्नु, हात्तीको स्कल के भन्छ यसलाई? बङ्गरा भन्ने मात्रै चिनिन्थ्यो।
स्कल भनेको अगाडिको पार्टको फ्रन्ट पार्टको।
एसियन हात्तीको रहेछ है। अनि यो चाहिँ जराएकै होला। विशेष साइन्सको टिचर हुनुहुन्छ र अलिकति सजिलो भएको छ साइन्सको टिचर भएर। यो डल्फिन को चाहिँ अवशेष मात्रै होला, रियल डल्फिन त होइन होला। सोस भन्दो रहेछ नेपालीमा डल्फिनलाई।
नेपाली नाम
सोस।
रहेछ नेपाली नाम डल्फिनको।
त्यसपछि यो लगाएपछि यहाँ थुप्रै बच्चाहरू सुतिरहेको छन्, मृगको बच्चाहरू।
निले गाई रहेछ नि त, निले गाई।
निलगाई चाहिँ हो। ए निलगाई, एक्वेरियमभित्र निलगाई थ्रीडीमा देखिँदो रहेछ।
निले गाई झालिरहेछ।
उठ्यो क्या, ठुलो अर्ना रहेछ। तेर्सिँदै दुईवटा सिङ बिचको दूरी चाहिँ जस मैले भेट्दिनँ रहेछु क्या, ठुलो न ठुलो रहेछ। यो माथि माथिको
हात्तीको टाउको है।
एरिया भयो होइन। यहाँ गोरो मृग, यहाँ सानो हात्ती सिसाले थिचेको रहेछ। यहाँ वन बिरालो, मलाहा बिरालो रहेछ। यहाँ रियल हो क्या हो?
पोस्टमार्टम गरे जत्तिकै लाग्दैन। पोस्टमार्टम सबै पार्ट्सहरू देखाएको होला होइन।
पोस्टमार्टम हात्तीको भ्रूण रहेछ है। हात्तीको एउटा चाहिँ के रहेछ यार, अँधेरो भइसक्यो। विशेष नक्सा चाहिँ यहाँ रहेछ, कति एरिया छ भन्ने भयो यहाँ हेर्ने भने चाहिँ। पर परसम्म रहेछ, सूर्यसम्म पुग्छ क्या।
सुनसरी सप्तरी दुइटै जिल्ला कभर गर्छ अरे।
कोशी ब्यारेज, कोशी ब्यारेजदेखि अलि माथिबाट सुरु प्रारम्भ भएको रहेछ क्या यो एरिया। यहाँसम्म देख्नुहुन्छ, यहाँ चार कोशी झाडी रहेछ क्या, ठुलो जङ्गल रहेछ।
बिचबिचमा के के छन् त्यहाँ देखाएको?
अजिङ्गर सजिङ्गर के केहरू पाउने रहेछ। ल आफै हेर्नुहोस् है, यहाँ पज गरी गरी भिडियो पज गरी गरी यहाँबाट सूर्य पहाड चतरासम्म यता चाहिँ बराह क्षेत्र मन्दिर रहेछ है,
त्यो त पर्दो रहेछ बराबर।
पर्दो रहेछ।